गार्डेनरको shopping all the time. नमस्ते, hello, hi everybody, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु। आज चाहिँ बिहान उठेर यति धेरै घर क्लिन गरियो, अनि त्यसपछि चाहिँ एकछिन गार्डन सेन्टरतिर अनि फुड सपिङतिर गइयो। किन्ने प्लान थियो कि यो पोटमा फुल रोप्नु चाहिँ एकदम दुःखको कुरा है, एकदम दुःख हुने, मलहरू चेन्ज गरिराख्नुपर्ने, अनि त्यहाँदेखि एटहरू गरिराख्नुपर्ने, नभएदेखि फुलहरू कचरक्क भइहाल्ने, अनि त्यसो भएको फेरि मन पर्दैन नि त। अनि मैले चाहिँ यति धेरै किनिलिएको छु यो चाहिँ सानो पोटहरूको लागि। अनि मेरो सपिङ मैले चाहिँ यहाँनिर साथीहरू प्लान्टरलाई चाहिँ काउन्ट गरेर किनेको, अनि यो कलरको नि पायो है, अनि खुसी लाग्यो क्या। त्यो यो यसको भन्दाखेरि यो चाहिँ अलिकति स्ट्रङ छ, अनि त्यही भएर यो चाहिँ एक्सपेन्सिभ पनि छ, अनि अलिकति ठुलो पोटहरूलाई पनि हुने, त्यही भएर मैले चाहिँ यो अलिक ठुलो किनेको। यति बिजी भइन्छ है गार्डेनर, के अरे अब एउटा जब गरिसक्यो नि भोलिपल्ट अर्को जब निस्किहाल्छ कि, बढेको हुन्छ कि त्यसलाई काट्नुपर्ने हुन्छ कि मरेको हुन्छ कि पोट सानो भइराखेको हुन्छ कि के भएको हुन्छ होइन, बिजी भइन्छ क्या। अनि मैले चाहिँ साथीहरू के अरे नयाँ फुल किनेको छु, पेरिनियल हो यो गोदाबारी, अनि त्यही भएर मलाई चाहिँ मन परेर किनेर यहाँ सानो पोटमा रोपिदिएको छु। अनि यतापट्टि चाहिँ मैले बिगोनिया किनेको छु। यो खालको बिगोनिया चाहिँ यस्तो मजाले फुलेको, मेरोमा यो कलर थिएन नि त, अनि यस्तै ठुलो फुलेको थियो कि एउटा, अनि त्यहाँनिर टिलमा किन्ने बेलामा ठ्याक्क भाँचियो क्या, म त कस्तो भयो कि, अनि त्यहाँदेखि अम् भयो कि, अनि त्यहाँदेखि त्यो टिलको यो कस्टमर सर्भिसले के अरे अर्को पलाएर आइहाल्छ नि वरि नगर, तँलाई भएन भने अर्को लिएर आइज भन्यो होइन। यस्तो कलरको मैले त्यहाँ देखिनँ, अनि त्यहाँदेखि होइन यही लान्छु भनेर लिएर आएँ। अनि मेरोमा यो सेतो सेतो कलरको पनि थिएन नि त, अनि यो पनि लिएर आएँ। यो चाहिँ यतिखेर चाहिँ नर्सरीतिर चाहिँ एउटा पोटको 2 पाउन्ड रहेछ होइन, अलिक सानो पोटमा छ, तर मैले रिपोर्ट गरिदिएको यो। अनि यहाँनिर मेरोमा रेड पनि थिएन, अनि रेड पनि किनेँ है। कत्रो ठुलो ठुलो फलेको, फुलेको, फलेको बिगोनिया। अनि साथीहरू यो चाहिँ ट्रेलिङ खालको हो, अनि त्यहाँदेखि फ्रेग्रेन्स आउने खालको हो नि त। यो चाहिँ मैले के अरे बल्ब किनेको, अनि बल्ब किनेर चाहिँ रोपेको थिएँ, अहिलेको साल फुल्यो। यो चाहिँ फर्स्ट इयर मैले के अरे बल्बदेखि फुलाएको हो यो बिगोनिया। अनि यहाँ पनि छ मेरो के अरे यो पनि बल्बदेखि नै फुलाएको हो, अस्ति एउटा यत्रै फुलेको थियो। अनि यो पनि के अरे फ्रेग्रेन्स खालको बिगोनिया है यो। अनि यसमा चाहिँ डिफ्रेन्ट कलर पनि आएको छ, यो रेड कलरको पनि आएछ, यहाँनिर अलिकति व्हाइट पनि देखेको थिएँ, यो व्हाइट पनि आएछ। अनि एकदम खुसी लाग्यो क्या। मैले चाहिँ 9वटा बल्ब किनेको छु डिफ्रेन्ट कलरको। अनि तर के अरे कति तिनवटा कि कतिवटा बल्ब चाहिँ कुहियो क्या, बाँचेन, अनि त्यही भएर यति चाहिँ बचाएको छु। अनि मेरो बिगोनिया अरू पनि देखाउँछु ल तपाईँहरूलाई। मेरो यो बिगोनिया चाहिँ यो चाहिँ सेकेन्ड इयर हो, सेकेन्ड इयर हो। अनि त्यहाँदेखि यसमा चाहिँ यो दुई खालको रहेछ, यहाँनिर अर्को खालको पनि छ, यो खालको छ। हेर्नुहोस् न यो कस्तो राम्रो फुल छ कि यसको। अनि यो एकचोटि फुलेर भट्ट फुलेको थियो अनि सिद्धियो। अनि यो चाहिँ सेकेन्ड इयर कि थर्ड इयर हो, सेकेन्ड थर्ड इयर, सेकेन्ड इयर हो यो। लास्ट इयरको मैले भिडियो बनाएको थिएँ, सेकेन्ड इयर हो यो। अनि ला खस्यो, यस्तो राम्रो फुलेको छ हौ यो यति। अनि त्यहाँनिर राखेको थिएँ, धेरै घाम भएछ कि, अनि यता सारेको यसलाई, यस्तो राम्रो भएको छ। अनि यहाँनिर चाहिँ मैले मेरो फ्रुटको ट्रीहरू सारेको छु नि त, अरू ठाउँ सेभ भयो क्या बिचराहरू। अनि के अरे त्यही भएर यहाँनिर सारिदिएको छु म, यो पर्मानेन्टली राख्छु भनेर, अब कत्रो भन्छ राख्छु। अनि यसले एक दाना फलेको छ, त्यसको चाहिँ एक दाना बाँकी छ, यो चाहिँ एक दाना बाँकी छ। यो के अरे भिक्टोरियन प्लम चाहिँ म सबैजनालाई रेकमेन्ड गर्छु है। अनि यहाँनिर एक दाना फलेको छ यो चाहिँ, अनि यो चाहिँ खाने बेला भएको छैन। अब के हुन्छ हेरौँ, दिनले कस्तो गर्छ। के अरे आधी दिन गइसक्यो यता र उता हल्लिएकैमा, अब आधी दिन बाँकी छ। त्यो आधी दिनभित्रमा के के भ्याउँछु म तपाईँहरूलाई मेरो भिडियोमा चाहिँ क्याप्चर गरेर चाहिँ देखाउने छु है त। मेरो भिडियो अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला है त साथीहरू। यो चाहिँ नि साथीहरू खासमा यस्तो गरेर चाहिँ सपोर्ट गर्ने हो क्या, प्लान्टहरूलाई सपोर्ट गर्ने, यसरी तिनवटा राखेर चुला जस्तो बनाउने हो क्या, राईहरूको चुला हुन्छ नि, यस्तो बनाउने हो। अब हामी चाहिँ यसलाई सारौँ फर्स्टमा, अनि त्यहाँदेखि ठ्याक्क गरेर अनि हाल्छौँ।
यता
कतापट्टि? दुईपट्टि
तिनपट्टि राख्नु त, तिनवटा चुला जस्तो।
चुला जस्तै भयो।
यहाँ मात्रै बस्नुपर्छ क्या यस्तो यस्तो। फुल जोगाउनुमा
बसेको त यतापट्टि बस्नु,
बस्छु।
खटाउ बस्नु उताको हो। भयो।
भयो। मलाई चाहिँ यो प्लान्टरको बेस चाहिँ पहिल्यैदेखि लाउनु मन थियो। अनि मेरोमा चाहिँ अति धेरै प्लान्टर भएको कारणले गर्दाखेरि चाहिँ के अरे एफोर्डेबल भएन नि त। अनि यसो सम्झेँ, यो चाहिँ अलिक एफोर्डेबल पनि लाग्यो। अनि अरू अरूको भिडियोमा हेर्दाखेरि पनि राम्रो लाग्यो क्या। अनि त्यही भएर मैले चाहिँ आज किनेर ल्याएँ, अघि तपाईँहरूलाई देखाइसकेँ। अनि यस्तो देख्यो है साथीहरू लास्टमा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। मैले चाहिँ यो राख्नुको उद्देश्य चाहिँ यो स्ल्याब चाहिँ एकदमै के अरे डिस्कलर हुने अनि कालो हुने अनि धुँदाखेरि पनि नजाने, यो माथि यो के अरे प्लान्टहरू राख्यो भने अनि राम्रो पनि नदेखिने अनि गडेउलाहरू एकदम मर्ने त्यहाँनिर अनि कस्तो फोहोरी देखिने क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ राखेको। कस्तो देखिएको छ साथीहरू कमेन्टमा लेख्नु होला है त। अनि मैले चाहिँ यताकोमा पनि हालेको छु। यो चाहिँ एकदम राम्रो देख्यो क्या, यो चाहिँ यो यसलाई चाहिँ एकदम सुट भयो। अनि यताकोमा पनि हालेको छु। म चाहिँ अलटमेन्ट आइसकेँ। एकदमै लेट के अरे क्यारोट रोप्दैछु। यो चाहिँ क्यारोटको सिड्स हो। यो भित्र चाहिँ क्यारोट हुन्छ, क्यारोटको सिड्स हुन्छ। अनि म चाहिँ एकदम बाक्लो रोप्छु नि त, म बाक्लो न बाक्लो रोप्नेलाई चाहिँ यो चाहिँ एकदम ठिक लाग्यो क्या। अस्ति खाएको है सिस्नो, कस्तो मिठो भएको क्या साथीहरू। अनि आज पनि टिप्दैछु म। यो रुबब चाहिँ के अरे अस्ति पनि कति धेरै टिपेको कि साथीहरू, अनि जति टिप्यो त्यति धेरै फैलाउने। अनि एकचोटि ठुट्टै पारेर मल हालिदिएको थिएँ, यस्तो राम्रो भएछ। यो नि अचार खानु एकदम मिठो लाग्छ मलाई त। ए यो चाहिँ के अरे नेपालको लप्सी हुन्छ नि, लप्सी लप्सी स्वाद आउँछ क्या यसको। अनि यो पनि अचार खानु पर्यो भनेर टिप्दैछु। रुबब त यति राम्रो छ कि, यस्तो राम्रो छ, यस्तो कति राम्रो क्वालिटीको फलेको छ। अब यसलाई चाहिँ साथीहरू म केलाउँदैछु। म चाहिँ यहीँ केलाएर लान्छु किनभने घरमा चाहिँ कस्तो मैला हुन्छ। रुबब केलाउँदा चाहिँ साथीहरू यसरी भाँच्ने अनि यस्तो हुन्छ नि, यसरी यसको छाला चाहिँ लुछेर फालिदिने अनि यो भित्रको चाहिँ खाने। यो भित्रको चाहिँ मजाले पाक्छ, के अरे पानी हाल्नु नि पर्दैन, टमाटरभन्दा नि सजिलो गरेर पाक्छ। अनि त्यसको चाहिँ तपाईँले चाहिँ जेसँग मिसाएर खाँदा पनि हुन्छ। यो तपाईँले चाहिँ के अरे अचार बनाउनुहुन्छ नि काँक्राको, त्यसमा मिसाएर खाँदाखेरि पनि त्यसको लागि अमिलो हाल्दाखेरि पनि हुन्छ यो। अनि त्यहाँदेखि टमाटरसँग अचार बनाएर खाँदाखेरि पनि हुन्छ। मेथी डल्ले खोर्सानीहरू पड्काउने मजाले गरेर अनि त्यहाँदेखि यो यसको मात्रै अचार बनाउँदा नि पिरोहरू मजाले मिसाएर मिलाएर गर्दाखेरि कस्तो मिठो हुन्छ क्या यसको टेस्ट। अलिक ढिलो भएछ यो लट्टेको साग टिप्ने फुलिसक्यो। सब्जी टिपेर घरमा लग्यो अनि घरमा यति धेर बोकेर लग्यो, कति के अरे यसरी फाल्ने हुन्छ नि त, अनि वेस्ट मात्रै के अरे बोक्दा बोक्दा हुने। अनि आज चाहिँ अलिकति टाइम भएर सब्जी चाहिँ यहीँ केलाउँदैछु। अनि यो लट्टेको साग चाहिँ के अरे फर्सीको मुन्टा जस्तै गरेर केलाउनुपर्छ। अनि यसको यो डाँठ हुन्छ नि, यो पातभन्दा डाँठ मिठो हुन्छ। अनि त्यही भएर सब्जी केलाउँदैछु, यस्तो बिजी छु साथीहरू म। के अरे सब्जी केलाएर यहाँ पनि केलाएको छु। यो सबै के अरे ठ्याक्कै खानुलाई रेडी, धोएर अब यो बनाउनु मात्रै रेडी छ, बनाइसकेको छु। अनि यो गार्डनरको चाहिँ टाइम चाहिँ यस्तैमा बित्ने, के अरे मान्छेलाई गार्डनिङ नगरी पनि भएकै छ, मजाले डुलेर खाएर पुगेकै छ। मलाई चाहिँ किन यति साह्रो गर्नु परेको होला। के अरे हाम्रो आमा र बाउले चाहिँ मलाई चाहिँ के खाएर जन्माएको नि यस्तो साह्रो बिजी न बिजी ग्रिनरी क्या मन पराउने। म चाहिँ के भएको यहाँनिर यसो आफै सोच्दैछु क्या, अचम्म लागिरहेछ आफैलाई। मेरो बुढालाई चाहिँ फेरि डिफ्रेन्ट उयो खाएर जन्माएको रहेछ क्या मेरो सासू ससुराले। उसलाई त यस्तो त मनै पर्दैन।
के?
अघि बिरुवा रोप्नु लागेको, बिरुवा रोप्नै आउँदैन रहेछ उसलाई त। अचम्म।
होइन हौ, अनि नगरेपछि कसरी थाहा हुन्छ?
बिहा गरेको 23 वर्षपछि मेरो बुढाले के के जान्दछ के के जान्दैन भन्ने अलिअलि थाहा पाउनु थालेँ।
अब त जानेको नि भुलिसक्यो नि त नि यहाँ त क्या।
मैले चाहिँ अनि नेपालमा के अरे नजानेको नि झन् यहाँनिर जानिसकेँ त नि के हो।
त्यो त इन्ट्रेस्ट हो नि त।
तपाईँलाई चाहिँ तपाईँको बाबाआमाले के खाएर जन्माएछ, इन्ट्रेस्ट हुने के साह्रै नगरौँ भन्दाखेरि पनि साथीहरू कति निस्किहाल्छ क्या। के अरे हिजो नि राति 11 बजेसम्म घडी हेरी हेरी छिमेकीलाई डिस्टर्ब हुन्छ कि भन्दै फुल रोपेको है। अनि के अरे मेरो छिमेकीले पनि राति टनटनपुर घाममा फुल रोप्दै रहेछ, इन्सपायर भयो भन्छ, अनि मजाले अगाडि बनाउँदै रहेछ। यसो हेऱ्यो होला, राति मैले फुल रोपेको देखेँ होला, अनि ए भोलि म पनि फुल रोप्छु हो भनेर सोच्यो होला क्या। अनि यस्तो वेस्ट निस्किन्छ नि त, अनि फेरि यो बोकेर ल्याउनु पऱ्यो यहीँ मल बनाउनुलाई, अनि किन दोहोरी गर्नु भनेर आज त अलिकति फ्री भन्दा पनि के फ्री भन्नु, सब्जी खेर गयो भनेर यहाँनिर गर्दैछु। अनि यो चाहिँ लगेर ठ्याक्क धोएर मात्रै खानु ठिक हुन्छ भनेर केलाउँदैछु साथीहरू। यस्तो छ है गार्डनरको दुःख, यहाँनिर कति धेरै काम गरेर जानुपर्ने छ। यो मखमलीको फुल ट्राई गरेको थिएँ नि त यहाँनिर, यस्तो भएछ है, अनि भएन क्या, हुँदैन रहेछ यो युकेमा यस्तो छ। अनि यो पनि यस्तो भयो, काम लाग्दैन रहेछ क्या। अनि मेरो पोलिटनल चाहिँ यस्तो भएको रहेछ साथीहरू। यतातिर चाहिँ खोर्सानीको बिरुवा चाहिँ राम्रो भएको छ, अनि मजाले भएको छ है खोर्सानीको बिरुवा चाहिँ नेक्स्ट इयरको लागि। अलिक साल मलाई अनिकाल लाग्यो नि त, यो चाहिँ फुल्नु लागेको चाहिँ लास्ट इयरको हो। अनि यता चाहिँ मैले यो सलादको साग रोपेको थिएँ, यस्तो भएछ। अनि यो चाहिँ उखेलिदिने बेला भएछ, यसले किरा ल्याउँछ कि यस्तो भएपछि। पछुवा टमाटर रोपेको थिएँ, यस्तो राम्रो भएछ यो, यस्तो खालको हो कि यहाँनिर। हेर्नुहोस् न साथीहरू, मलाई मनपर्ने टमेटो यस्तो राम्रो त फलेन। अनि यहाँ चाहिँ भाँचिएको थियो, अनि मैले ब्यान्डेज लगाइदिएको, अन्त पनि काम गरिरहेको छ क्या ब्यान्डेजले। अनि यो चाहिँ बिफ स्टेक हो, बिफ स्टेक पनि अब यसलाई बोटले थाम्नु साह्रो परेछ, यसलाई त बाँधिहाल्नु पर्ने रहेछ। अनि यता देखाउँछु ल म तपाईँहरूलाई, यो सब्जी भएले, सलादको सब्जी भएले यता टमाटर फल्दैछ, पाक्नु लागेको छ है टमाटर चाहिँ। टमाटर चाहिँ भेराइटिज रोपेको छु मैले। के अरे यहाँ चाहिँ मलाई चाहिँ प्रायः चेरी टमाटर मनपर्छ, अनि यो चेरी चाहिँ अचार खानुलाई एकदम मिठो हुन्छ नि त, अनि अमिलो खालको छ, अनि फल्दै पनि छ। मैले चाहिँ यसलाई चाहिँ छुट्टै बनाइदिएको छु, फल्दै नि छ, पाकि नै सक्यो। अनि यता मेरो यो स्पेसल इस्कुस झ्याङ्गिएको छ, फलेछ भने चाहिँ यो चाहिँ म तपाईँहरूलाई नाचेर देखाउँछु यहाँनिर, यस्तो स्पेसल। अनि तिते करेला फल्दैछ साथीहरू यहाँनिर, तर के अरे मलाई सिड्स दिनुहुनेको त कस्तो राम्रो फलेको छ है, मेरो त यस्तो हुँदैछ। उता चाहिँ एउटा ठुलो देखेको थिएँ कतापट्टि हो, अनि यस्तो हुँदैछ, फल्छ भन्ने छ। अनि म्यालुन चाहिँ यो भित्र यस्तो भएको छ, यो म्यालुन कस्तो हुन्छ थाहा छैन। अनि यहाँनिर तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। ए मैले यो पर्पल खालको चाहिँ के अरे क्याप्सिकम रोपेको थिएँ, मलाई सलाद खानु एकदम मनपर्छ नि त, भएन हौ कस्तो यत्रो ठुलो भएर यत्तिकै फल्छ भनेर फोटोमा जस्तै फल्छ भनेको थिएँ, अनि यसको त नामै भन्नु मन लाग्दैन हौ, यस्तो फुसुक्दो भएको छ। अनि यो तिते करेला यो चाहिँ पछि मैले रोपेको थिएँ, यो तिते करेला चाहिँ यस्तो मजाले सप्टिएको छ, उताको झन् कस्तो राम्रो सप्टिएको छ।
कता?
हो त्यो कस्तो मजाले सप्टिएको छ। अनि यहाँनिर हेर्नुहोस् न साथीहरू, हेर्नुहोस् त है, आमामामामा, मेरो फर्स्ट टाइम सक्सेस है यो।
बोटभन्दा लामो फलेछ।
मैले कति साल ट्राई गरेको थिएँ यो बोडी, अहिलेको साल चाहिँ फलेको छ। I'm so glad. अनि यतापट्टि चाहिँ यो के हो, के रोपेको छु। अनि यसको चाहिँ मैले चाहिँ एकदम राम्रो फोटोहरू भिडियोहरू देखेको थिएँ, अनि यो रोपेको थिएँ। यो तोरीले छोपेछ, यसलाई उखालिदिनु पऱ्यो। अनि हुँदै रहेछ क्या। अब यो चाहिँ कसरी खाने भन्ने चाहिँ गुगल गर्नुपर्छ, नभएदेखि के अरे युट्युब भिडियो हेर्नुपर्छ यो कसरी खाने भनेर। मलाई थाहा छैन है, यसको नाम पनि थाहा छैन, यसको पकाएर खाने पनि थाहा छैन। अनि यता चाहिँ मैले यो के अरे पात किन दुलो दुलो भएको यो? ल मैले चाहिँ साथीहरू टिपिदिएँ पाक्चैको पात चाहिँ। अनि फेरि एकचोटि मल हालेर अनि त्यहाँदेखि छोडिराख्नु पर्यो। अनि त्यसपछि चाहिँ यसको अर्को बिरुवा रेडी हुन्छ होला। अनि त्यतिखेरसम्म चाहिँ बढ्नु दिनु पर्यो भनेर टिप्दैछु। के अरे एकदम क्वालिटीको भेजिटेबल खाउँला अनि त्यो भनेर चाहिँ यो पोलिटनल किनेँ है के अरे। तर यो भित्र पनि साग त दुलै दुलो भएको छ। अब यस्तै खानु पर्यो नि, यति धेरै भएको छ। तर यो त पकाउँदा कति पनि हुँदैन। अनि मलाई चाहिँ मिठो पनि लाग्छ। के अरे यसको चाहिँ पातभन्दा पनि यसको डाँठ हुन्छ नि, मिठो लाग्छ क्या मलाई चाहिँ। अनि यस्तो भएछ मेरो साग त, सबै ठुट्टा बनाइदिएँ। अनि यो चाहिँ खासमा केले खाएको हो, किरा पनि भेटिनँ, स्लगले खाएको हो कि जस्तो लाग्यो। अनि यसरी दुलो बनाइदिएको छ क्या यस्तो। अनि आज चाहिँ साथीहरू मेरो प्लान चाहिँ अर्कै थियो है। अब यो अलटमेन्टमा आएपछि सब्जी टिप्नुले, सब्जी रोप्नुले, के के गर्नुले, अनि के अरे टाइम त 4-5 घन्टा त त्यत्तिकै एकैछिनमा बितिहाल्छ। भेजिटेबलहरू पिक गरेर चाहिँ पकाएर चाहिँ मुकबाङ गरौँला भनेर सोचेको थिएँ। यहीँनिर 6 बज्यो, अब त पोसिबलै छैन। अनि त्यही भएर मेरो भिडियो चाहिँ यहाँनिर क्लोजिङ गर्नु पऱ्यो भनेर सोच्दैछु। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो? मैले चाहिँ घरदेखि, घरको गार्डनदेखि, गार्डन सेन्टरदेखि अलटमेन्ट सबै आज चाहिँ भिडियो बनाउनु भ्याएँ। टार्गेट चाहिँ पुरा गरिनँ। तपाईँहरूको पनि कस्तो भयो सेयर गर्नुहोला। कतिजनाले कमेन्ट गर्नुहुन्छ उहाँहरूको पनि अलटमेन्ट छ भनेर। तपाईँहरू पनि भिडियो बनाएर सेयर गर्नुहोला अनि एक्सपिरियन्स सेयर गरौँ, साटासाट गरौँ। म त के अरे कति कुराहरू जानेको हुँदिनँ, अनि गुगल गरेर अनि अरूको युट्युब भिडियो हेरेर लर्न गर्छु। अनि त्यहाँदेखि त्यो तरिकाले कहिले सक्सेस हुन्छु, कहिले सक्सेस हुँदिनँ। यस्तै छ साथीहरू। के अरे अब अर्को भिडियोमा भेटौँला। सबैजना समर इन्जोय गर्नुहोला अनि ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै मेरो भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै आज चाहिँ बाई।